हुन्छ, आज मेरो परमेश्वरको वचनको विषय छ डेभिड एन्ड टेम्पल कनेक्सन, दाऊद र परमेश्वरको भवनको सम्बन्ध। सबैले भन्नुहोस् त, दाऊद र परमेश्वरको भवनको सम्बन्ध। दाऊदको चाहिँ परमेश्वरको भवनसँग कस्तो सम्बन्ध थियो भन्ने कुरोलाई हामी हेर्नेछौँ। हामी सबै जान्दछौँ राजा दाऊद इजरायलका महाराजा थिए, सम्राट थिए, यहुदा अनि इजरायल दुवैको। अनि सानै उमेरमा परमेश्वरले उसलाई राजा भनी अभिषेक गर्नुभयो। अनि साउल मरेपछि, राजा साउल मरेपछि परमेश्वरले दाऊदलाई प्रयोग गर्नुभयो। अनि राजा भएपछि तरै पनि राजा भए तापनि दाऊदको चाहिँ कस्तो भने परमेश्वरको भवन बनाउने एउटा ठुलो इच्छा थियो। अनि उसको एउटै चाहना थियो। यहाँ अहिले म तपाईँहरूलाई बताउँछु कि दाऊदले त्यो परमेश्वरको भवनलाई चाहिँ कस्तो स्थान दिन्थ्यो भन्ने कुरो नि। हामी साधारण हौँ, हामी परमेश्वरको भवन अथवा मण्डलीको निम्ति त्यति सोच्दैनौँ होला जतिले दाऊदले सोच्दथ्यो। यदि तपाईँले दोस्रो सामुएल 7:2 कसैले पढिदिनुहोस्, Second Samuel chapter 7 verse 2।
तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दछु,
म त देवदारले बनाएको महलमा बस्दछु,
तर परमप्रभुको सन्दुक भने
तर परमेश्वरको सन्दुक भने
पालमा राखिएको छ।
पालमा राखिएको छ। अथवा म चाहिँ राजमहलमा बस्छु, तर परमेश्वर तपाईँ तम्बुमा बस्नुहुन्छ। अनि परमेश्वर म तपाईँको निम्ति एउटा भवन बनाउन चाहन्छु। राजा राजमहलमा बस्छ, राजा सुनको गद्दीमा बस्छ, राजाले सुनको मुकुट लगाउँछ। तर दाऊद यसमा खुसी थिएन। दाऊदको एउटा चाहना थियो, परमेश्वर म त महलमा बस्छु, तर तपाईँ कहाँ बस्नुहुन्छ? तम्बुमा। परमेश्वरको सन्दुक चाहिँ तम्बुमा राखिएको थियो। त्यति बेलासम्म मन्दिर बनिएको थिएन। यहाँ म तपाईँलाई केही वचनहरू ल्याउन चाहन्छु। भजन सङ्ग्रह 27:4 भन्छ, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु। याद गर्नुहोस्, हाम्रो धेरै चाहना हुन्छ, धेरै मागहरू हुन्छ, अनि our demands never and. हाम्रो माग कहिले पनि सकिँदैन। हाम्रो माग दिनुको माग हुन्छ, डेलीको माग हुन्छ, सप्ताहको माग हुन्छ, महिनाको माग हुन्छ। हामी सालको एउटा माग बनाउँछौँ, श्रीमतीको एउटा माग हुन्छ, माग भने चाहना भनौँ न, एउटा डिमान्ड भनौँ न, नानीहरूको डिमान्ड हुन्छ। त्यो डिमान्डको लिस्ट कहिले पनि सकिँदैन, याद गर्नुहोस्। तर दाउदमा त्यस्तो कुनै डिमान्ड छैन, त एउटा कुरो चाहिँ छ, हेर्नुहोस् त, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु। आमेन। परमप्रभुसँग उसले प्रार्थना गर्छ, परमेश्वरसँग उसले माग गर्छ, एउटै कुराको माग गर्छु र त्यसकै पछि म लाग्नेछु। इङ्ग्लिसमा यस्तो भन्छ, one thing I ask from the Lord, this only do I seek, that I may dwell in the house of the Lord all the days of my life, to gaze on the beauty of the Lord and to seek him in this temple. यस्तो भन्छ, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसको पछि म लाग्ने, अथवा त्यसको खोजी गर्नेछु। सिक भनेको चाहिँ खोजी गर्नेछु, त्यसको पछि लागिरहनेछु जबसम्म म पाउँदिनँ, जबसम्म मेरो माग पुरा हुँदैन तबसम्म परमेश्वर तपाईँलाई म मागिरहनेछु भन्ने कुरो भनेको यहाँ एउटै कुरा मैले परमप्रभुबाट मागेको छु। दुईटा कुरा होइन, तिनवटा कुरा होइन। उसले आफ्नो निम्ति मागेन, परिवारको निम्ति मागेन, राजा भएर कुनै कुरोको लागि मागेन, तर उसले एउटा कुरो चाहिँ परमेश्वरसँग माग गरेको छ। प्रायोरिटी भन्ने कुरो नि, तपाईँको जीवनमा प्रायोरिटी अथवा त्यसलाई के भन्छ इङ्ग्लिसमा, एमियत भन्छ नि त्यसलाई। तपाईँको कुनै पनि कुरोमा प्रायोरिटी अथवा तपाईँको पहिलो के भन्नु त्यसलाई, चाहना अथवा प्रायोरिटी भन्दा त्यसलाई के भन्नु नेपालीमा, कुनै पनि कुरोलाई तपाईँले दर्जा दिनुहुन्छ। पहिला पहिला कुनै कुरो गर्नुभन्दा त पहिला जुन चाहिँ आवश्यक छ त्यो गर्नुहुन्छ नि त। यहाँ दाउदलाई अरू कुरो आवश्यक लागेन, एउटा कुरो चाहिँ आवश्यक लाग्यो। परमेश्वर उसले त्यही कुरो माग गरेको छ अनि त्यसको पछि लागेको छ।
अनि त्यसैको पछि म लाग्ने, जबसम्म पाउँदिनँ तबसम्म उसले मागि नै रहनेछ। परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म तपाईँको जीवनभरि नै, म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। आमेन, हालेलुया। दाउदको चाहनाले हेर्नुहोस् त, राजा भएर म राजमहलमा होइन, म सुन्दर घरमा होइन, मेरो परिवार होइन, मेरो सम्बन्धी होइन, तर म चाहिँ कहाँ बस्न पाऊँ अरे? जीवनभरि नै परमप्रभुको भवनमा बस्न पाऊँ। आमेन। कस्तो चाहना भने चाहिँ दाउदको परमेश्वरको भवनसँग कस्तो सम्बन्ध रहेछ भन्ने कुरो नि, the connection, the attachment. याद गर्नुहोस्, राजा भएर उसले भनौँ न लापरवाही गरेन, परमेश्वरको भवनलाई तिरस्कार गरेन। परमेश्वर म तपाईँको निम्ति एउटा भवन बनाउन चाहन्छु, ठुलो इच्छा थियो उसको, त्यो धोका थियो र धोको भन्छ नि, धोको थियो उसको। तर परमेश्वरले भन्यो तेरो हात चाहिँ खुनले रङ्गिएको छ, यसै कारणले गर्दा तैँले मन्दिर बनाउन पाउने छैनस्, तर तेरो छोरो सुलेमानले त्यो मन्दिरलाई बनाउनेछ। सुलेमानले बनाउनुभन्दा अगाडि दाउदले सब सामानहरू, काठ बाँस सुना जति पनि सामानहरू चाहिन्छ सब उसले रेडी गरिसकेको थियो प्रियहरू। अनि मर्ने बेलामा उसले सुलेमानलाई भन्छ, हेर छोरा, परमेश्वरको भवनको निम्ति मैले यस्तो गरेको छु, अब बाँकी चाहिँ तैँले गर्नुपर्छ। हेर्नुहोस् त, परमेश्वरको भवनको निम्ति दाउदले कति राम्रो सोचेको रहेछ त। उसको माग, उसको इच्छालाई हेर्नुहोस् त, अरू कहीँ होइन। प्रभु म धेरै वर्ष राज्य गर्न पाउँथेँ पनि भनेन उसले, तर तपाईँको भवनमा चाहिँ म सधैँभरि रहन पाऊँ। आमेन। All the days of my life, मेरो जीवनभरि नै प्रभु तपाईँको भवनमा म रहन पाऊँ। आज त्यो इच्छा हाम्रोमा पनि हुनुपर्छ। आमेन। एउटा क्रिस्चियनको भनौँ न इच्छा यही हुनुपर्छ, प्रभु म तपाईँको भवनमा रहन पाऊँ। हालेलुया। भनेपछि उसले परमेश्वरको भवनलाई उसले प्रायोरिटी दिन्थ्यो, महत्त्व दिन्थ्यो भनौँ न। परमेश्वरको भवनलाई उसले महत्त्व दिन्थ्यो, परमेश्वरको भवनलाई उसले यति माया गर्थ्यो। यसै कारणले उसले के भन्यो, प्रभु म तपाईँको भवनमा सधैँभरि। किन थाहा छ तपाईँलाई? त्यसको कारण छ त्यहाँ। त्यहाँ लेखेको छ परमप्रभुको सुन्दरतालाई निहार्न। आमेन, आमेन। परमेश्वरको सुन्दरतालाई निहार्नको निम्ति, किनभने परमेश्वर भवनमा बस्नुहुन्छ, मन्दिरमा बस्नुहुन्छ। यहाँ भन्दैछ तपाईँको सुन्दरतालाई हेर्न चाहन्छु, तपाईँको सुन्दरतालाई निहार्न र तपाईँको मन्दिरमा सोधपुछ गर्नको निम्ति। इङ्ग्लिसमा चाहिँ लेखेको छ, to gaze on the beauty of the Lord and to seek him in his temple. सधैँभरि सोधखोज गर। कुनै पनि मलाई जरुरत पर्छ, कुनै पनि मलाई प्रश्न आउँदैन, उत्तर आउँदैन, मैले बुझ्न सकिनँ भने, मलाई सल्लाह चाहियो भने परमेश्वर म तपाईँसँग सोधपुछ गर्नेछु। आमेन। टाढो बसेर हुँदैन। अहिले पो सोसियल मिडिया छ, थाहा छैन भने फोनमा पनि गर्न सकिन्छ, तपाईँ इमेलमा, च्याटिङमा तपाईँले गर्न सक्नुहुन्छ। तर त्यो समयमा चाहिँ हाकाहाकी एक माने फेस टु फेस फिजिकल तपाईँले भेट्नुपर्ने थियो। अनि यहाँ दाउदको एउटा ठुलो इच्छा छ, म तपाईँको भवनमा सधैँभरि रहन। किन अरे? तपाईँको सुन्दरतालाई निहार्न। तपाईँको सुन्दरतालाई निहार्नु भने थाहा छ तपाईँलाई के हो? एउटा परमेश्वर यति सुन्दर हुनुहुन्छ, बाइबलले भन्छ नि 10,000मा तपाईँ सुन्दर। आमेन। 10,000मा तपाईँ सुन्दर, सुगन्धि तेल झैँ मधुरो नाम गर्छु प्रणाम। 10,000मा तपाईँ सुन्दर। हालेलुया। परमेश्वर जस्तो सुन्दर को छ? आमेन, हालेलुया। हेर्नुहोस् त, तपाईँ जस्तो पनि होइन। अघि परमेश्वर यस्तो सुन्दर, किनभने परमेश्वर सुन्दरताको परमेश्वर हुनुहुन्छ। He is God of beauty. जे पनि उहाँले बनाउनु भयो सुन्दर बनाउनु भयो। बनाइसकेपछि के भन्नु, हर दिन के भन्नुहुन्थ्यो? It is good, असल छ, असल छ। पहिलो दिन पनि असल, दोस्रो दिन पनि असल। परमेश्वरले जे बनाउनु भएको छ त्यो असल छ। तर मान्छेले बनाएको मोडिफाई गरेको त्यति राम्रो हुँदैन। यसै कारणले तपाईँको सुन्दर भने परमेश्वरको अगाडि बसेर परमेश्वरलाई मात्रै हेर्न चाहन्छु भनेको, परमेश्वरको सुन्दरता। हामी जवानी हुँदा beauty is to see not to के अरे, फुलतिर जाँदाखेरि के छ अरे लेखेको हुन्थ्यो के अरे, beauty is to see not to touch. सुन्दरता चाहिँ के गर्नु, हेर्नुको निम्ति, त्यसलाई तोड्नको निम्ति होइन। परमेश्वरको सुन्दरतालाई दाउदले हेर्न चाहन्थे। आमेन। तपाईँ अनि हामी कस्तो छौँ भन्नुहोस् त? कति परमेश्वरको भवनलाई तपाईँले सोच्नुहुन्छ, कति प्राथमिकता दिनुहुन्छ, कति महत्त्व दिनुहुन्छ?
तपाईँको माग के छ? याद गर्नुहोस्। हामी आफ्नै घर, आफ्नो परिवार मात्रै, तर परमेश्वरको भवनको निम्ति हामी सोच्दैनौँ। यसै कारणले यहाँ अर्को पुस्तकमा लेखेको छ, जाऊ कहाँ चढ अरे, पहाडमा चढ अनि काठपात लिएर आउने, मेरो घर बनाऊ। तिमीहरू त राम्रो राम्रो घरमा बस्छौ, तर मेरो घर चाहिँ उजाड छ। जाऊ पहाडमा चढ अनि के काठपात लिएर अनि मेरो घर बनाऊ। हामी याद गर्नुहोस्, हामी परमेश्वरको भवनको निम्ति कति सोच्छौँ। याद गर्नुहोस्, हामीलाई कहिले पनि पुग्दैन, जति पैसा पाए पनि पुग्दैन। याद गर्नुहोस्, तर परमेश्वरको भवनको निम्ति तपाईँले कति सोच्दै हुनुहुन्छ। याद गर्नुहोस्। यसै कारण दाउदको ठुलो एउटा इच्छा छ, परमेश्वर तपाईँको सुन्दरतालाई निहार्न अनि मन्दिरमा सोधपुछ गर्न। कसको निम्ति अरे? के को निम्ति अरे? टु इन्क्वायर भनेको टु काउन्सिल। प्रभु मलाई जहिले पनि साह्रो पर्छ, जहिले पनि मलाई कठिन अवस्थामा आउँछ, जहिले पनि मेरो अगाडि कुनै मार्ग हुँदैन, प्रभु जुन कुरा म बुझ्दिनँ प्रभु त्यति बेला म तपाईँलाई सोध्दैछु। ठुलो एउटा इच्छा। आज दाउदको इच्छा यदि हाम्रो इच्छा भने कति राम्रो हुन्छ होला। हालेलुया। यसै कारण परमेश्वरको भवनलाई कहिले पनि लापरवाही नगर्नु, अथवा अहिलेको शब्दमा भने चर्चलाई, मण्डलीलाई कहिले पनि लापरवाही नगर्नु, उसको विषयमा सोच्नु, प्रार्थना गर्नु। अघि सधैँ नै तपाईँले के गर्न सक्नुहुन्छ मन्दिरको निम्ति, भवनको निम्ति तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले त्यो गर्नुपर्छ। हालेलुया, आमेन। एउटै कुरा मैले परमप्रभुबाट मागेको छु। सबैले भन्नु त, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसको पछि म लाग्नेछु परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ। परमेश्वरको भवनमा किन रहन पाउँदैछ, किन चाहँदैछु? परमेश्वर तपाईँको सुन्दरतालाई हेर्नको निम्ति। भनेपछि कस्तो सम्बन्ध थियो परमेश्वर, परमेश्वरलाई उसले कति माया गर्थ्यो भन्नुहोस् त। हेर्नुहोस् त, याद गर्नुहोस्, राजमहलमा पनि प्रभु हुनुहुन्छ, जहाँ दुईजना तिनजना भेला हुन्छ म तिमीहरूको बिच पनि हुन्छ प्रभु। तर मण्डलीमा, चर्चमा आएको सङ्गतिको खासियत भिन्दै छ। आमेन। That's the reason we need the fellowship. यसै कारण हामीलाई चर्च चाहिन्छ। याद गर्नुहोस्, होइन भने घरमा बसेर बाइबल पढ्यो नि त भइहाल्यो नि त, प्रार्थना गर्नु त घरमा बसेर प्रार्थना, घोडा दिएको प्रार्थना त गरिहाल्छ नि, परमेश्वर त्यो पनि सुन्नुहुन्छ त। तर होइन, परमेश्वरले परमेश्वरको भवनमा जुन चाहिँ भनौँ न, जुन चाहिँ शक्ति जुन चाहिँ उपस्थित राख्नु भएको छ, आमेन, जुन माहौल प्रभुले उयो गर्नुभएको छ। हालेलुया। यसै कारणले गर्दा परमेश्वरको सुन्दरतालाई हेर्न, तपाईँ यहाँ परमेश्वरको सुन्दरतालाई हेर्न आउनुभएको छ। आराधना गर्दा कस्तो हामी मनमुग्ध भएर हामी आराधना गर्छौँ। हालेलुया। कतिजनालाई दर्शन हुन्छ, अनि कतिजनालाई दुखी भएकाहरू पनि के हुन्छ नि, आएर आनन्दित हुन्छन्। बिमारी हुनेहरू आएर यहाँ निको हुन्छन्। हेर्नुहोस् त, यसै कारणले जीवनभरि नै म परमप्रभुको भवनमा रहन पाऊँ। तपाईँको इच्छा चाहिँ आज कस्तो छ? What is your desire? What your willing? What you wanted? तपाईँले आज के चाहनुहुँदैछ? परमेश्वर भवनलाई तपाईँले कुन स्थान दिनुहुँदैछ? परमेश्वर भवनको विषयमा तपाईँले के सोच्दै हुनुहुन्छ? हालेलुया। परमेश्वर भवनलाई कहिले पनि उराट लाग्दो अथवा उजाड नछोड्नु। परमेश्वर यसै कारण बाइबल भन्छ नि, सारा दान दशंश मेरो भण्डारमा ल्याऊ अनि के र मेरो घरमा भोजन वस्तु रहोस् भनेको छ, अनि कुनै घटी नभएको होस्। याद गर्नुहोस्, हामीले धेरै वर्ष अगाडि, आज कति 5 वर्ष यो हामी यहाँ सरे कति भयो? 5 वर्ष हुँदैछ। अब यो डिसेम्बरमा होइन, सायद अब 4.5 वर्ष जस्तो भयो, 4.5 भयो भनौँ न। हेर्नुहोस् है, फर्स्ट लिस्ट सक्यो, सेकेन्ड लिस्ट सक्यो, जस्तो हामीले बनायौँ त्यस्तो छ। तर हामीले के सोच्नुपर्छ हेर्नुहोस् त, अस्ति यहाँ भन्नु त राम्रो होइन, अब हर जग्गा हुन्छ, घरमा पनि तिलचट्टा हुन्छ, कक्रोच हुन्छ, चर्चमा पनि हुन्छ, धेरै भइरहेको थियो। हाम्रो सुनिलजीले कसैलाई पक्रेर लिएर आएछ, अनि उसले फ्रीमै त्यो के गरिदियो, दबाई हालिदियो। आमेन, हालेलुया। अनि तीमध्ये कति कति निक्ल्यो? फ्राई गरेको भए त आधा किलो जस्तो हुन्थ्यो होला।
मेरो घरमा पनि त्यस्तै भयो, घरमा लगायो त्यो पनि खतम। हाम्रो सुनिलज्यूको ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। फ्रीमा काम गरे होइन, फ्रीमा त्यो मान्छेलाई लिएर आयो। त्यसलाई के भन्छ, त्यसलाई के भन्छ, त्यसलाई पेस्ट कन्ट्रोल होइन, कति साह्रो पर्छ। अनि फेरि अब के गर्ने, फेरि तिमोथी अनि तिमोथीको श्रीमती आएर फेरि पुरा बढाल बुढाल गरेर सब रेडी गरे। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनु। जसले पनि परमेश्वरको भवनको निम्ति गर्छ त्यसको स्थान तपाईँले घरमा घर बढाल्नुहुन्छ, के फाइदा? घर बढाल्नुहुन्न तपाईँ त आफ्नो लागि पो राख्नुभएको त, तर प्रभुको भवनमा बढाल्नुको स्थानै अर्कै छ, बुझ्नुहुँदैछ? तपाईँले घरमा बढाल्नुहुन्छ त्यसको सायद आशिष तपाईँले, किन तपाईँ घर हो, तपाईँ साफ राख्नै पर्छ, there is no other option. तर परमेश्वरको भवनमा आएर झाडु लगाउनु, परमेश्वरको भवनमा के जरुरत छ त्यसलाई पुरा गर्नु, हामी चेयरहरू टुटेको छ त्यसलाई के गर्नु, टुटेको चेयर अझ के गर्नु, अझ तोड्नु होइन। हामी यो भ्याक्युम क्लिनर पनि खतम हुन्छ, त्यो भ्याक्युम चाहिँ खराब भयो अरे, तर अब के गर्नु पऱ्यो फेरि, के गर्नु, कुन सिस्टम, म्यानुअल झाडु त लाउनु पऱ्यो नि त। हामी परमेश्वरको भवनको वास्ता गर्ने व्यक्तिहरू परमेश्वरलाई चाहिएको छ। दाउद चाहिँ त्यस्तो व्यक्ति हो, हरदम परमेश्वरको भवनको विषयमा सोचिबस्थ्यो। उसको एउटा लङ्गिङ, एउटै चाहना छ, प्रभु म तपाईँको भवनमा रहनु, किनभने यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। आमेन। तपाईँको मुहारलाई निहार्नको निम्ति यहाँ परमेश्वरको सुन्दरतालाई तपाईँले चाल पाउनुहुन्छ, परमेश्वरको शक्तिलाई तपाईँले गर्नुहुन्छ। आमेन। चर्च चाहिँ त्यो हो। Praise the Lord. Hallelujah. भजन सङ्ग्रह 23:6 भन्छ, Psalm 23 verse 6 भन्छ, निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वदै वास गर्नेछु। वाह, थाहा छ त भजन सङ्ग्रह तपाईँले 23 अध्यायलाई पढेर हेर्नुहोस्। यो मेरो गोठालो, मलाई केही घटी हुँदैन। The Lord is my shepherd, I shall not. त्यहाँबाट हरेक जरुरत त्यहाँले भनेको छ, परमेश्वरले कसरी सहायता गर्नुहुन्छ, के कसो लेखेको छ। अन्तको 23:6 चाहिँ के भन्छ, surely your goodness and love will follow me all the day of my life and I will dwell in the house of the Lord forever. निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्। सबै हुन्छ, परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ, भलाइ हुन्छ, आशिष हुन्छ, तपाईँलाई प्रभुले निको पार्नुहुन्छ, तपाईँको छोराछोरीले आशिष दिनुहुन्छ। अनि जस्तो जिउनु हुँदैछ परमेश्वर तपाईँको माने रहन भनौँ न, रहन बसन तपाईँको जति पनि छ आउँदो समय त्यो बदलेर जान्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँको परिवारलाई, तपाईँको नानीहरूलाई आशिष, भलाइ अनि कृपा चाहिँ तपाईँको जीवन सधैँभरि रहन्छ। हेर्नुहोस् है, तपाईँ कहीँ पनि जानुहोस् प्रभुको आशिष तपाईँसँग रहन्छ। तर एउटै कुरा, अनि म परमप्रभुको भवनमा सदा सर्वदा वास गर्नेछु। आमेन। म तपाईँको भवनमा, तपाईँको घरमा, यहाँ पृथ्वीमा त होइन, स्वर्गमा पनि तपाईँको भवनमा, तपाईँको घरमा प्रभु सदा सर्वदा के गर्नेछु अरे? वास गर्नेछु। I will live forever. सधैँभरि नै म तपाईँको भवनमा, तपाईँको घरमा के गर्छु अरे? रहन। उसको त्यो इच्छा। यताउता घुम्यो, लास्टमा गएर उसले 23 अध्यायलाई उसले के गर्यो? कम्प्लिट गर्यो। आमेन। यदि तपाईँले भजन सङ्ग्रह 22 अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यहाँ कति यीशुको चित्कारहरू, यीशुको दुःखहरू त्यहाँ बताएको छ। त्यो सक्ने बित्तिकै 23 अध्यायमा दाउदले फेरि भन्छ, यहोवा मेरो को हुनुहुन्छ? गोठालो। हेर्नुहोस् न। अनि उसले चाल पाएपछि उसले लास्टमा भन्छ, निष्कर्ष लक्ष्य चाहिँ के हो? म तपाईँको भवनमा सधैँभरि रहन। आमेन। यीशुले भन्नु भएन यूहन्ना 14मा, let not your heart be troubled, तिमीहरूको मन विचलित नहोस्। तिमीले ममाथि विश्वास गर्छौ, परमेश्वर विश्वास, ममाथि पनि विश्वास गर। हेर, म तिमीहरूको निम्ति घर, मेरो पिता घरमा धेरै बस्ने स्थानहरू छन्, तिमीहरूको निम्ति जग्गा तयार गर्न गइराखेको छु। जग्गा तयार भएपछि म फेरि आउनेछु अनि तिमीहरूलाई लिएर जानेछु, जहाँ म बस्नेछु मेरो दासहरू पनि त्यहाँ बस्नेछ। आमेन। In my father's house there many mansions. मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छन्। हालेलुया, आमेन। यो पृथ्वीमा हुन्जेलसम्म चाहिँ मण्डली परमेश्वरको भवन हुँदैछ यहाँ। आमेन। जहाँ चाहिँ हामी आएर के गर्छौँ? सङ्गति गर्छौँ। विश्वासीहरू यहाँ आएर सङ्गति गर्ने जग्गा हो प्रिय।
आमेन। तपाईँको भवनमा म सधैँभरि रहन पाऊँ। His desire to live long throughout his life. सधैँभरि नै प्रभु तपाईँको भवनमा म रहन पाऊँ। दाउदको एउटै चित्कार, एउटै भनौँ न, एउटै लक्ष्य छ, एउटै प्रार्थना छ, एउटै चाहना छ कि म तपाईँको घरमा रहन। म कति अरे, कति सप्ताहमा आएर 2 दिन बस्छ भने दुई घन्टा बस्छ यहाँ। त्यो पनि हामीले धेरैपल्ट हमहमै पर्छ। कतिजनाको फ्लाइट छुट्टिन्छ बिचरा, कतिजनाको ट्रेन छुट्टिन्छ, कतिजनाको बस छुट्टिन्छ, होइन? कतिजनाको आज ट्रेन छुट्यो होला, कतिजनाको बस छुट्यो आज, बुझ्नु होला नि। 9 बजी आउनेहरू चाहिँ सबैले आफ्नो आफ्नो बस र मेट्रोहरू छोड्नुभयो, हेर्नुहोस् त। तर म तपाईँको भवनमा के गर्नु अरे, सधैँभरि रहन पाऊँ। हालेलुया। तपाईँ अनि हामी चाहिँ के सोच्दैछौँ? म परमप्रभुको भवनमा सदा सर्वदा बास। एउटा गाना छैन, सर्वदा प्रभु के घर में करूँगा निवासों में, करुणा भलाई भी उसकी आनंदित मुझे करती है, यहोवा चरवाहा मेरा। सधैँभरि प्रभु म तपाईँको घर भवनमा सदा सर्वदा प्रभुको घरमा। आमेन। कस्तो इच्छा हेर्नुहोस् त, प्रभुको उपस्थितिमा रहन चाहन्छ। राजा भएर, एउटा यत्रो ठुलो राजा भएर, यत्रो ठुलो औदामा रहेर ऊ चाहिँ प्रभुको भवनलाई छोड्न चाहँदैन। सधैँभरि प्रभुको भवनमा बस्न चाहन्छ, सधैँभरि, जीवनभरि नै। अनि यहाँ त के भन्दा सदा सर्व, अघि के भन्दै थियो? जीवनभरि नै। अहिले के भन्दैछ? सदा सर्वदा। पृथ्वीमा छोडेर पनि हामी सदा सर्वदा स्वर्गमा हुनेछौँ। आमेन। अनि त्यो चाहिँ इटर्नल परमेश्वरको भवन हो। त्यो सदा सर्वदाको निम्ति सधैँभरि त्यो रहने परमेश्वरको भवन हो, जहाँ हामी एक दिन जानेछौँ। हामी हाम्रो चाहना, हाम्रो लक्ष्य त्यो हो। प्रियहरू, दाउदको जस्तै हाम्रो पनि इच्छा हुनुपर्छ। याद गर्नु, किन भन्दैछु भने बाइबलले जे भन्दैछ त्यसलाई मान्नुपर्छ। हामीलाई थाहा छैन, थाहा हुनुपर्छ। तपाईँले गर्नु सक्नुभएको छ भने अब गर्न सक्नुपर्छ। हम तो नहीं बदलेंगे, नहीं सुध्रेंगे नभन्नुहोस्। हामीले जस्तो छ त्यस्तो बदलाउनुपर्छ। हाम्रो जीवनमा आदतहरू बदलिनुपर्छ, हाम्रो जीवनमा हाम्रो सोच बदलिनुपर्छ, हाम्रो जीवनमा हाम्रो धेरै कामहरू बदलिनुपर्छ, नराम्रो आदतहरू हट्नुपर्छ। बाइबलले गुण, बाइबलले स्वभावहरू यो यस्तो दाउदले गरेको थियो भने हामीले पनि गर्न सक्छौँ। दाउदको इच्छा थियो भने त्यो इच्छा तपाईँ अनि हाम्रो पनि हुनुपर्छ। हरेक विश्वासीको इच्छा हुनुपर्छ। भजन सङ्ग्रह 26:8 के भन्छ? हे परमप्रभु, तपाईँको भवनमा, तपाईँको भवनको वासस्थानलाई र तपाईँको महिमा हेर्ने ठाउँलाई मैले प्रेम गरेको छु। आमेन। Lord, I love the house where you live, the place where your glory dwells. राजा दाउदले फेरि भन्दैछ यहाँ, हे परमप्रभु, सबैले भन्नुहोस् त, हे परमप्रभु, तपाईँको भवनको वासस्थानलाई र तपाईँको महिमा रहने, महिमा, तपाईँको महिमा रहने ठाउँलाई मैले प्रेम गरेको छु। दाउदले के गर्दरहेछ? परमेश्वरको भवनलाई के गर्दो रहेछ? के गर्दो रहेछ? प्रेम गर्दो रहेछ। किन? किनभने परमेश्वरको यहाँ भन्दैछ तपाईँको भवनको वासस्थानलाई, परमेश्वर रहने ठाउँ। यरूशलेमको मन्दिर मात्रै परमेश्वर बस्नुहुन्न, याद गर्नुहोस्। जहाँ हामी सङ्गति गर्छौँ एज अ चर्च, तपाईँले घरमा सङ्गति गर्नुहुन्छ, त्यो फ्यामिली ग्यादरिङ हो त्यो, याद गर्नुहोस्। हामी जुममा आजकल गुगल, सब गुगल मिटहरू छ, याद गर्नुहोस्। सोसियल मिडियामा सङ्गति हुँदैछ आजकल, ओके, त्यसमा आशिष छ। तर जुन भनौँ न, जुन भन्छ त्यसलाई के भन्छ, त्यसलाई जुन असलियत भन्छ नि, त्यसलाई ओरिजिनालिटी चाहिँ जुन चाहिँ चर्चमा हुन्छ त्यो कहीँ पनि हुँदैन। आमेन। कोभिडको समयमा यो सुरु भयो, गुगल मिट भयो, जुम भयो, अघि त्यति राम्रो भयो, किन हामी चर्च जान सक्दैनथ्यौँ, याद गर्नुहोस्। तर मैले त मेरो युट्युबमा पनि बोलिसकेको छु, तर त्यो चाहिँ ट्रेडिसन नबनाउनुहोस्। अनलाइन सङ्गतिमै तपाईँ भरोसा होइन, गुगल मिट र जुम मात्रै होइन, याद गर्नुहोस्। यो तपाईँको खास ठाउँ जहाँ चाहिँ हामी आएर सङ्गति गर्छौँ। आमेन। अनि यसलाई आदत बनाउनु पर्छ। तपाईँले प्रेम गर्नु, किनभने चाहिँ तपाईँ रहने स्थान हो नि त, परमेश्वर प्रभु रहने स्थान हो। यीशुले भन्नुभएन, म तिमीहरूको बिचमा के गर्छु अरे? चलाफिरा गर्छु। यो ठाउँ चाहिँ प्रभु चलाफिरा गर्ने ठाउँ। जहाँ जहाँ चर्च हुन्छ, याद गर्नुहोस्, नेपालमा फ्राइडे स्याटरडे हुन्छ, मुस्लिम कन्ट्रीमा फ्राइडे हुन्छ, इन्डियामा अनि जहाँ जहाँ ब्रिटिसले राज गरेको छ त्यहाँ सन्डे हुन्छ। बाइबलले पनि सप्ताहको पहिलो दिन भनेको चाहिँ सन्डे हो। तर गभर्मेन्टले छुट्टी नदिएको हुनाले कसैले फ्राइडे गर्छ, स्याटरडे गर्छ, it's not a big matter. हामी यहाँ सन्डे गर्छौँ किनभने सन्डे हाम्रो छुट्टी हुन्छ। किनभने यहाँ के भन्दैछ यहाँ, हे परमप्रभु तपाईँको भवनको वासस्थानलाई र तपाईँको महिमा रहने ठाउँ। यो चाहिँ प्रभुको भवनमा चाहिँ प्रभुको वासस्थान हो अनि प्रभुको महिमा रहने ठाउँ। आमेन। You can see the glory of God. परमेश्वरको उपस्थिति हुने ठाउँ। जब यीशुले यरूशलेमको मन्दिरमा गएर जब सबै शुद्ध गर्नु, सबलाई हटाउनु भगाउनु भयो, त्यहाँबाट बाहिर सबै हटिसकेपछि मात्रै त्यहाँ लङ्गडा लुला अन्धाहरू आयो अनि यीशुले he healed them all भन्छ। प्रभुले उनीहरूलाई सबैलाई चङ्गाइ गर्नुभयो। याद गर्नुहोस्, परमेश्वरको भवन चाहिँ प्रभुको महिमा रहने ठाउँ। आमेन। जब हामी आराधना गर्छौँ नि, परमेश्वरको उपस्थिति आउँछ, प्रभुको महिमा हामी देख्न सक्छौँ। यहाँ जब हामी भजन गाउँछौँ, जब आराधना गर्छौँ, जब वचन हुन्छ, छुटकाराको काम हुन्छ, शक्तिको काम हुन्छ, चङ्गाइको काम हुन्छ। आमेन, हालेलुया। यसै कारणले गर्दा अब भन्नुहोस् त, परमप्रभुको भवनमा चाहिँ के रहेछ? परमेश्वरको वासस्थान। आमेन। फेरि के भन्छ? परमेश्वरको महिमा रहने ठाउँ, परमेश्वरको सुन्दरता हेर्ने समय हो। तपाईँलाई थाहा छैन, काउन्सिलिङ गर्ने ठाउँ हो, सोध्ने ठाउँ हो यो। याद गर्नुहोस्। यसै कारणले गर्दा हे परमप्रभु तपाईँको भवन वासस्थानलाई र तपाईँको महिमा रहने ठाउँलाई मैले प्रेम गरेको छु। के गर्नु पर्यो? हामीले प्रेम गर्नुपर्छ। आमेन, हालेलुया, आमेन। याद गर्नुहोस्, हामी प्रेम गर्छौँ। हामी के गर्छौँ? धेरैपल्ट खालि आफ्नैलाई मात्रै प्रेम गर्छौँ अथवा आफ्नै घरलाई मात्रै प्रेम गर्छौँ, आफ्नो परिवारलाई मात्रै प्रेम गर्छौँ। परमेश्वरको भवनमा प्रेम गर्नु भनेको आपसमा एकअर्कालाई पनि प्रेम गर्नु, एकअर्कालाई माया गर्नु, हामी शान्ति अनि आनन्दमा हामी रहनु, हामी मेलमिलापमा रहनु भनेको। आमेन। यसै कारणले भन्दैछ मैले प्रेम गरेको छु। परमेश्वरको भवनलाई प्रेम गर्ने व्यक्तिहरूको आवश्यकता छ। दाउदले परमेश्वरको भवनलाई धेरै माया गर्थे। आमेन, हालेलुया। भजन सङ्ग्रह 84:10, Psalm 84:10, इङ्ग्लिसमा पहिला पढ्छु। Better is one day in your courts than a thousand elsewhere. I would rather be doorkeeper in the house of my God than dwell in the tents of the wicked. किनकि तपाईँको चोकहरूमा भएको एक दिन अरू कोही हजार दिनभन्दा उत्तम छ। दुष्टताको तम्बुहरूमा बस्नुभन्दा बरु मलाई मेरो परमेश्वरको भवनमा ढोके हुन मनपर्छ। वाह, हेर्नुहोस् त, राजा दाऊद दरबान हुन रेडी छ, त्यो पनि ढोकामा, भित्र पनि होइन, ढोकामा बस्नु पनि म तयार छु। यहाँ भन्दैछ तपाईँको चोकहरूमा एक दिन, प्रभु तपाईँको भवनमा एक दिन बस्नु चाहिँ हजार दिनहरूभन्दा पनि अरे उत्तम छ। कहीँ हजार दिनभन्दा पनि यहाँ इङ्ग्लिसमा लेख्छ than a thousand elsewhere. प्रभु हजारौँ हजारौँ दिन महलमा बस्नुहोस् कि 5 स्टारमा बस्नुहोस् कि जहाँ फेसिलिटी हुन्छ त्यहीँ बस्नुहोस् कि, त्योभन्दा पनि प्रभु तपाईँको भवनमा एक दिन चाहिँ के छ अरे, के भन्दैछ यहाँ? उत्तम छ यहाँ। किनकि तपाईँको चोकहरूमा एक दिन कहीँ हजार दिनहरूभन्दा उत्तम छ भन्ने दाउदले एनालाइज गरेको कुरा। दाउदले यो कुरो, यो मर्मलाई बुझेको छ। दाउदले यो रहस्यलाई बुझेको छ। हे प्रभु 1000 वर्ष अथवा के भन्नु, के भने इङ्ग्लिस अर्को शब्द बाइबलमा के लेखेको छ?
किनकि तपाईँको दरबारमा एक दिन हजार दिनभन्दा असल छ,
1000 दिन भन्दा चाहिँ के अरे?
असल छ।
हेर्नुहोस् है, तपाईँले दिन कहाँ बिताउनुहुन्छ? 1000 दिन घरमा बिताउनुहुन्छ, 1000 दिन कहाँ बिताउनुहुन्छ? राम्रो ठाउँमा बिताउनुहुन्छ, मिठो मिठो खानुहुन्छ। तर दाउदले भन्छ त्योभन्दा उत्तम चाहिँ के रहेछ? एक दिन परमेश्वरको उपस्थिति, एक दिन परमेश्वरको भवनमा। भनेपछि कम्पेयर गर्नुहोस् त, कहाँको 1000 दिन, कहाँको एक दिन। मैले किन भन्नुहोस् त? किनभने परमेश्वरको भवन त्यस्तो, किन परमेश्वरको भवनमा उपस्थित रहन्छ, परमेश्वरलाई भेट्ने ठाउँ त्यो चर्च चाहिँ त्यो ठाउँ हो। यसै कारणले गर्दा सबै ठाउँभन्दा उत्तम ठाउँ चाहिँ के चाहिँ हो? यो भन्न के चाहेको दाउदले कि सबै ठाउँभन्दा उत्तम ठाउँ। म त उता राजमहलमा बस्ने व्यक्ति हो, सुनको सिंहासनमा बस्ने व्यक्ति हो, सुनको मुकुट लगाएर बस्ने व्यक्ति हो। तर उसलाई त्यो मन परेन। उसले भन्छ को तपाईँको भवन अरू यो राजा बनेर 1000 वर्ष एक साल कति अरे 1000 साल 1000 दिन राज्य गर्नुभन्दा चाहिँ तपाईँको भवन एक दिन बस्नु चाहिँ राम्रो। तपाईँले जे गर्नुहुँदैछ 1000 दिन कति वर्ष? झन्डै 3 वर्ष, 365 तपाईँले इन्टु 3 गर्नुहोस् त, झन्डै झन्डै more than two and half years, 2.5 सालभन्दा पनि बेसी, 2.5 वर्षभन्दा पनि बेसी तपाईँले कहीँ बिताउनु, त्योभन्दा बेसी चाहिँ एक दिन चाहिँ प्रभुको भवन। यसै कारणले प्रभुको भवन कति उत्तम रहेछ, कति मान्यता रहेछ, कति कति हामीले आदर गर्नु, कति सम्मान गर्नुपर्ने। मैले यहाँ त्यही भन्दैछ, मैले प्रेम गरेको छु। हेर्नुहोस् त, एक दिन अरू कहीँ 1000 दिनभन्दा उत्तम छ। दुष्टताको तम्बुमा बस्नुभन्दा बरु मलाई परमेश्वरको भवनमा ढोके हुन मनपर्छ।
आमेन।
म दुष्टताको सङ्गतिमा संसारमा जानुहोस्, this world is full of evils, दुष्टताले भरिएको छ। यीशुले भन्नुभयो तिमीहरू संसारका हो तर तिमीहरू संसारको होइन। You are in this world but you are not of this world. यस कारणले गर्दा तपाईँले संसारको उपस्थितिलाई हेर्नुहोस् अनि यहाँ आएपछि तपाईँको उपस्थिति हेर्नुहोस् त। तपाईँ काम गर्ने ठाउँलाई तपाईँ तुलना गर्नुहोस् न, तपाईँ काम गर्ने ठाउँमा कस्तो उपस्थिति हुन्छ, कस्तो हुन्छ, यहाँ आएपछि माहौल के हुन्छ। यहाँ आएपछि हेर्नुहोस् त, हामी सब दुःख के भन्छ हामी बिर्सिन्छौँ, सबै कष्टहरू बिर्सिन्छौँ। प्रभुले हामी यहाँ दुखित भएर आएको छ भने प्रभुले हामीलाई आनन्दित गर्नुहुन्छ। हालेलुया। यसै कारणले भन्छ दुष्टता पुऱ्याउनु चाहिँ यहाँ चाहिँ म तपाईँको भवनमा ढोके हुन तयार छु। दरबान भएर बरु त्यो ढोकामा के बस्छ भने म सन्त्री ड्युटी गर्छु, त्यो मेरो निम्ति राम्रो भन्छ। याद गर्नुहोस्, परमेश्वरको भवनमा सन्त्रीको ड्युटी गर्छु, दरबानको ड्युटी गर्छु। राजा दाउदले त्यो भन्दैछ भने तपाईँ अनि हामी कहाँ छौँ? हाम्रो चाहना के छ? हाम्रो आज भनौँ न महत्त्व के छ? What is our priority? प्राथमिकता हाम्रो के छ? यहाँ एउटै कुरा मैले परमप्रभुलाई मागेको छु। आमेन। उसको प्रार्थना, उसको इच्छा, उसको माग। तपाईँ अनि हामी के माग्दैछौँ? अरू कुनै कुरा मागेन, सुन चाँदी मागेन उसले। म अझै धेरै वर्ष राज्य गर्न पाउँथ्यो पनि भनेन उसले। एउटै माग चाहिँ के छ अरे, म तपाईँको परमप्रभुको सुन्दरतालाई निहार्न र सोधपुछ गर्नको निम्ति प्रभु म तपाईँको भवनमा सधैँभरि के गर्न गएर भने तपाईँ यहाँ हुनुहुन्छ परमेश्वरको सुन्दरतालाई हेर्नको निम्ति। बाइबलले भन्छ worship the Lord in the beauty of his holiness. सुन्दरतामा भएर परमेश्वर के गरे? परमेश्वरको आराधनामा चाहिँ नि, परमेश्वरको आराधना कसरी गर्ने भने in the beauty of holiness, उहाँको सुन्दरतामा शोभामान भएर, in the beauty of his holiness भन्छ, उहाँको सुन्दरतामा पनि सुन्दरता छ, उहाँको पवित्रतामा पनि के छ भने सुन्दरता छ। आमेन। उहाँ सुन्दर हुनुहुन्छ। हालेलुया। यो प्रकाशितका तपाईँ एक अध्यायलाई पढ्नुहोस् त, तपाईँले त्यहाँ बुझ्नुहुन्छ यीशु कति सुन्दर हुनुहुन्छ। उहाँको रूपलाई हेर्नुहोस् त, उहाँको अनुहार चाहिँ सूर्य जस्तो चम्किन्छ अरे। हालेलुया। त्यस्तो प्रभुलाई हामी के गर्छौँ? हामी पुज्छौँ। त्यस्तो प्रभुलाई हामी आराधना गर्छौँ। याद गर्नुहोस्। अनि स्वर्गमा जुन उपस्थिति थियो, त्यो उपस्थिति हामीले यहाँ पृथ्वीमा गर्छौँ। त्यो चाहिँ चर्च हो, अरू जग्गा त्यो पाउँदैनौँ। मोबाइललाई साइलेन्टमा हालिदिनुहोस्। याद गर्नुहोस्। निश्चय नै म जीवनभरि र भलाइ र करुणाले मलाई पछ्याउनेछ। ठिकै छ त्यो। अनि म परमप्रभुको भवन सदा सर्वदा बास गर्नेछु।
आमेन। हेर्नुहोस् त, कस्तो राम्रो राम्रो शब्द दाउदले यहाँ भन्दैछ। हे परमप्रभु, तपाईँको भवनको वासस्थानलाई, तपाईँको महिमा हेर्न ठाउँलाई मैले प्रेम गरेको छु। परमेश्वरको भवनलाई, चर्चलाई तपाईँले प्रेम गर्नुपर्छ। आमेन। घरलाई त प्रेम गर्छ गर्छौँ, परमेश्वरको भवनलाई पनि हामीले प्रेम गर्नुपर्छ। हालेलुया। यो ठाउँ चाहिँ परमेश्वरको, हामी भनौँ न, हाम्रो सङ्गति जब यूहन्नाले भन्छ नि, our fellowship is with Father and Son Lord Jesus Christ. हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता अनि उहाँको पुत्रको साथमा छ। पहिलो कोरिन्थी 13:13 भन्छ के, उयसमा के अरे, अब हाम्रो येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति। कसको सङ्गति? पवित्र पिता, पुत्र, पवित्र आत्माको सङ्गति। यो ठाउँमा पिता, पुत्र, पवित्र आत्माको सङ्गति हुन्छ। आमेन। अनि हाम्रो जमघट हाम्रो यहाँ चाहिँ खालि मान्छेसँग मात्रै होइन, मान्छेसँग वास्ता होइन, खालि मान्छेको सङ्गति मात्रै होइन। याद गर्नुहोस्, हाम्रो यहाँ चाहिँ पिता, पुत्र, पवित्र आत्मासँग हामी सङ्गति गर्न आउँछौँ। यसै कारणले गर्दा हामी आफ्नो मण्डलीलाई, आफ्नो चर्चलाई हामी के गर्छौँ? प्रेम गर्छौँ। हालेलुया, आमेन। यस्तै दाउद जस्तो सबैलाई बनाए त कति राम्रो हुन्थ्यो होला। आमेन, हालेलुया। म नि बिहान आएकोदेखि बेलुकासम्म बस्छु यहाँ। मलाई कर लागेको छ, किन इङ्ग्लिसहरू 6 बजी छ। करले मात्रै होइन, तर मलाई साह्रै मनपर्छ। आमेन। प्रभुको भवन बस्न यति राम्रो लाग्छ मलाई, त्यो म प्रेम गर्छु। किनकि तपाईँको चोकहरूमा भएको एक दिन अरू कहीँ 1000 दिनभन्दा उत्तम छ। याद गर्नुहोस्, कम्पेरिजन, बाहिर 1000 दिन र मण्डलीमा एक दिन। दुष्टताहरूको तम्बुहरूमा बस्नुभन्दा चाहिँ प्रभु तपाईँको भवनमा के हो अरे, ढोके हुन मलाई मनपर्छ। दरबान भएर त्यहाँ डन्डा समातेर मलाई मनपर्छ। राजाले त्यो भन्दैछ, सुनको मुकुट लगाउने राजाले त्यो भन्दैछ, भन्नुहोस् न। भनेपछि हामीले यदि दाउदको जस्तो हृदय राख्यो भने, दाउदको जस्तो चाहना राख्यो भने, दाउद जस्तै हामी भन्नु पायौँ भने कस्तो राम्रो हुन्छ। Lord needs such people. परमेश्वर त्यस्तो व्यक्तिहरूको आवश्यकता छ। हालेलुया। परमेश्वरले आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएका हुन्।